नमस्कार। समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको हिजो पार्टी कार्यालयमा बसेको सचिवालयको बैठकले पार्टी संगठन तथा राष्ट्रिय सन्दर्भहरूमा विभिन्न निर्णय गरेको छ। एमाले पार्टी जीवन र महत्वपूर्ण राष्ट्रिय सवालहरूमा धारणा अघि सार्दै 6 बुँदे निर्णय सार्वजनिक पनि गरेको छ। सचिवालय बैठक अघि केही दिन यता एमालेका अध्यक्ष र उपाध्यक्षहरूबीच पार्टी संगठन लगायतका विषयमा नियमित छलफल भएको थियो। आजको अन्तर्संवादमा हामी एमालेको सचिवालय बैठक निर्णय लगायतका विषयमा कुराकानी गर्नेछौं। कुराकानीका लागि हामीसँग हुनुहुन्छ एमाले उपमहासचिव प्रदीप गेवाली। उपमहासचिवज्यू, स्वागत छ यहाँलाई।
हजुर, हजुर, धन्यवाद।
यहाँहरूले हिजो सचिवालयको बैठक मार्फत विभिन्न 6 बुँदे निर्णय पनि सार्वजनिक गर्नुभएको छ र बैठकमा यहाँहरूको आन्तरिक पार्टी जीवनका विभिन्न महत्वपूर्ण सन्दर्भहरूमा छलफल भएको नेताहरूले बताउनु भएको छ। मूल रूपमा हिजोको बैठक के के विषयमा केन्द्रित थियो?
यहाँले भन्नुभयो जस्तै केही राष्ट्रिय राजनीतिका सवालहरू, केही जनसरकारसँग जोडिएका विषयहरू र केही पार्टीको आन्तरिक जीवनसँग जोडिएका विषयहरूमा रहेर हामी लामो छलफल गर्यौं र केही महत्वपूर्ण निर्णयहरू गरेका छौं। आन्तरिक जीवनको सन्दर्भमा कुरा गर्दाखेरि पार्टीले गएको फागुन र चैतमा चलाएको मिसन ग्रासरुटको समीक्षाको आधारमा अहिले नयाँ ढंगले कार्यविभाजन गरेर साथीहरू नयाँ कार्यक्षेत्रमा खटिनु भएको छ। हाम्रो पार्टीको नयाँ सदस्यता नवीकरणको अभियान पनि चलिरहेको छ र हामी आउने भदौमा सबै सातवटै प्रदेशमा प्रदेश अधिवेशन गर्ने तयारीमा पनि छौं। यो नयाँ कार्यविभाजन अनुसार भएका कामहरूको हामीले रिपोर्टिङ पनि लियौं। प्रदेशका इन्चार्जहरूबाट कसरी काम भइरहेको छ, तल पार्टी कसरी अगाडि बढिरहेको छ, पार्टीका संगठनात्मक, विचारधारात्मक, प्रचारसँग सम्बन्धित कामहरू कसरी अगाडि बढेका छन् भन्ने कुरा रिपोर्टिङ पनि लियौं र यो असार मसान्तसम्ममा हाम्रा नवीकरणका सबै कामहरू सकाएर साउन 15 सम्ममा सदस्यताको सबै विवरण अद्यावधिक र प्रमाणीकरण गर्ने र भदौमा चाहिँ प्रदेश अधिवेशनहरू गर्ने एउटा निर्णय भएको छ। त्यसै गरी पार्टीका केही कार्यविभाजनहरूमा सामान्य फेरबदलहरू भएका छन् र बागमती प्रदेशको इन्चार्जको रूपमा चाहिँ स्थायी कमिटिका सदस्य गुरु बराललाई ल्याउने र अरू केही विभागीय कामहरूमा सामान्य हेरफेरका कामहरू भएका छन्। यी त हाम्रो पार्टीको आन्तरिक जीवनसँग जोडिएका कुरा भएर बैठकले पार्टीलाई वैचारिक, संगठनात्मक हरेक हिसाबले सुदृढ गरेर लैजाने निर्णय गरेको छ। अरू केही राष्ट्रिय
यहाँहरूको आन्तरिक जीवनमै मेरो एउटा जिज्ञासा, यहाँहरूको आन्तरिक जीवनकै सन्दर्भमा जसरी सदस्यता नवीकरणमा कार्यकर्ताहरूको भनौं अथवा पार्टीका साधारण सदस्यहरूको जुन खालको आकर्षण देखिनुपर्ने हो त्यो भएन, करिब करिब 48% मात्रै सदस्यता नवीकरण भयो भन्ने खालका कुराहरू पनि बाहिर आएका छन्।
यस्तो हो, पहिलो कुरा त यो विवरण अन्तिम नआइकन हामीले कुनै निष्कर्षमा पुग्न हुँदैन। दोस्रो कुरा चाहिँ हामीले लामो समयदेखि सदस्यताको एकदम व्यक्तिगत विवरण चाहिँ त्यति धेरै अद्यावधि गरेका रहेनछौँ।
हजुर
अहिले जिल्ला जिल्लाका विवरणहरू हेर्दा कैयौँ मान्छेहरूको नाम कैयौँ सदस्यहरूको नाम दोहोरिएको, कतिपय अब मृत्यु भइसकेपछि पनि त्यो अभिलेखबाट हटाउने कामहरू नभएको, कतिपयले सरुवा लिएर अर्को नयाँ ठाउँमा जानुभएको, उहाँको त्यो ठाउँमा नाम पनि छ, पुरानै ठाउँमा नाम पनि भएको, यस्ता केही सवालले गर्दा करिब 15-20% चाहिँ हाम्रो त्यो दोहोरिएको या स्वाभाविक रूपले टेक्निकल्ली नै हटाउनु पर्ने संख्या देखिन्छ। त्यसका अतिरिक्त चाहिँ हिजो दशौं महाधिवेशनताका हामीले एकता एकीकरणको क्रममा जोडिएको माओवादीतिरको करिब 5 लाख सदस्यमध्ये कति हामीसँग हुनुहुन्छ, कति हामीसँग हुनुहुन्न भन्ने कुराको एक एक गरेर सबै विवरणहरू निकाल्न सकिसकेका थिएनौँ या माधव नेपालसँग जाने साथीहरूको संख्या पनि त्यसमा पुरै छुटिसकेको अवस्था थिएन। अहिले सबै क्लियर गर्दाखेरि हाम्रो पुरानो सदस्यता लगभग यथावत रहन्छ, केही प्रतिशत त्यही मैले अघि भने जस्तो टेक्निकल्ली हटाउनु पर्दा केही संख्या घट्ला। दोस्रो, उल्लेख्य संख्यामा नयाँ सदस्यताको आवेदन प्राप्त भएको छ। हामीले अस्ति वैशाखमै त्यो संख्या 1,20,000 भन्दा बढी थियो, मलाई लाग्छ अहिले त्यो झन्डै 2 लाख पुग्यो होला। त्यसै हिसाबले गर्दाखेरि हामीसँग चाहिँ करिब करिब 7 लाख जति पार्टी सदस्यहरू हुने अनुमान छ हाम्रो। यद्यपि यो चाहिँ विवरण हामीले अद्यावधि गर्दैछौँ।
हजुर हजुर, यसै सन्दर्भमा जसरी अब पछिल्लो समयमा ठूला पार्टीहरूप्रति कहीँ न कहीँ विकर्षण भएको, कांग्रेस एमालेप्रति विकर्षण भएको र नयाँ पार्टीहरू र स्वतन्त्र अभियानहरूका तर्फमा कहीँ न कहीँ आकर्षण बढेको भन्ने खालका जुन यो उपनिर्वाचनका र केही निर्वाचनका परिणामहरू पनि छन् र पछिल्लो समयमा जसरी सामाजिक सञ्जालहरूमा स्थापित पार्टीहरूका बारेमा जुन खालका धारणाहरू आइरहेका छन् एकातिर, अर्कोतिर यहाँहरूको सदस्यता नवीकरणमा चासो कम भयो भनेर चाहिँ आएका विवरणहरू यीसँग सम्बन्धित छन्।
अब निश्चय नै नेपाली समाजमा एक खालको बदलाव देखिन्छ। त्यो बदलाव कति दिगो हुन्छ, कति थिर हुन्छ, त्यो कति टिकाउ हुन्छ हेर्न बाँकी छ। किनभने राजनीतिमा यो नयाँ भनिने शक्तिहरू अगाडि आउने, एकछिन ती शक्तिहरूको चहल पहल रहने, तर समयको कठोर अग्नि परीक्षामा चाहिँ ती शक्तिहरू टिक्न नसक्ने घटनाक्रमहरू हामीले पटक पटक देख्दै आएका छौँ। गएको 15 वर्षकै घटना हेर्नुहोस् न, 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा त्यति बेलाको नेकपा माओवादी एउटा दिग्विजयका साथै आएको थियो होइन। कुल प्रत्यक्षतर्फका 240 सिटमध्ये 120 सिट र समानुपातिक तर्फ पनि 30% पपुलर भोट ल्याएर अब मानौ अब सबै कुरा त यही मात्रै हो, माओवादी मात्रै हो नेपालको अबको राजनीतिक शक्ति भन्ने जस्तो खालको सन्देश प्रवाह भएको थियो।
हजुर
तर त्यो कुरा त 6 वर्ष पनि टिकेन। त्यही बेला नै तराई मधेसमा अब यो पहिचानका पक्षधर भनेर खास गरेर मधेस केन्द्रित दलहरूको पनि दिग्विजय जस्तै देखिन्थ्यो। अरू पार्टीहरू त त्यहाँ ढिम्किन पनि पाउँदैन थिए होइन। त्यो स्थिति पनि गयो। अब अहिले नयाँ शक्तिहरू आउनु भएको छ। मैले अहिले नै कुनै कमेन्ट गर्न चाहन्न, उहाँहरू समयको अग्नि परीक्षामा हुनुहुन्छ। कस्तो हुन्छ भने एउटा उखान छ नेपालीमा, बैदार बन्नु सजिलो छ तर बै बुझाउन चाहिँ गाह्रो छ। नाराहरू, आश्वासनहरू, सपनाहरू बाँड्न कुनै गाह्रो छैन। नेपाली समाजमा समस्याहरू छन् र समस्याहरूलाई चाहिँ चित्रण गरेर, समस्याको आकर्षक चित्रण गरेर चाहिँ सहानुभूति बटुल्नलाई कुनै ठुलो कुरा भएन। त्योभन्दा अर्को चर्को आउँछ, त्योभन्दा अझै अर्को चर्को ले त्यसले नेपाली समाजलाई एक किसिमले चाहिँ तरङ्गित अथवा हाम्रो जस्तो नेपाल मात्रै होइन धेरै ठाउँमा यस्ता समाजमा तरङ्गित हुन्छ।
हजुर,
तर प्रश्न चाहिँ हामीले जे प्रश्न उठाएका छौँ त्यसको जवाब दिन सक्छौँ कि सक्दैनौँ?
जस्तो त्यही त अब अहिले कांग्रेस र हजुर उपमहासचिव, जस्तो अहिले कांग्रेस र एमाले रक्षात्मक देखिएको छ, यहाँहरू पनि रक्षात्मक देखिनु भएको छ।
यो समस्याकोमा के
कांग्रेसको महामन्त्री र प्रवक्ताको हिजोको भनाइ हेर्ने हो भने पनि अब एउटा खालको रक्षात्मक अवस्थामा पार्टीहरू पुगेको भन्न सकिने अवस्था छ। यहाँहरूको बैठक, सचिवालयको बैठकले अब कांग्रेस पनि बैठक बस्दैछ असार 2 देखि। यहाँहरूको ठूलो पार्टीहरूको सन्दर्भमा, यहाँको पार्टीको जीवनको मात्रै कुरा नगरौँ, यहाँहरूको बैठकहरूले के केही ऊर्जाहरू दिन्छ चाहिँ मानिसहरूलाई कि होइन? यहाँले भने जस्तो नयाँहरू आउँछन्, ऊ चाहिँ नाराहरू दिन्छन्, कार्यान्वयन गर्न गाह्रो छ, त्यो कुरा यथार्थ हो। तर यहाँहरूसँग नै अब यत्रो वर्ष चलाउँदा पनि उहाँहरूले गर्न सक्नु भएन भन्ने जुन निराशा छ त्यसलाई चिर्दै यहाँहरूले केही ऊर्जा दिनुहुन्छ एमालेका सन्दर्भमा?
निसन्देह। अब यसमा दुईटा पाटो छ। मैले एउटा तपाईँले सुरुकै जिज्ञासाको मैले त्यसको कन्क्लुड गर्छु। त्यसो भएको हुनाले चाहिँ हामीले आवधिक ढङ्गले आउने कुनै पनि तरङ्गहरूलाई, घटनाक्रमहरूलाई हेरेर चाहिँ अन्तिम निष्कर्षमा पुग्नु हुँदैन। मूल कुरा चाहिँ त्यो कति दिगो छ र त्यो साँच्चै समाधानको रूपमा आएको छ कि छैन भन्ने ढङ्गले हेर्नुपर्छ। त्यस हिसाबले हेर्दा अहिले नयाँ आउनुभएका साथीहरू सबै अग्नि परीक्षामा हुनुहुन्छ।
हजुर
मैले त्यति मात्रै कमेन्ट गर्न चाहन्छु। निसन्देह अहिले नेकपा एमाले जस्ता पार्टीहरूका सामु चुनौतीहरू खडा भएका छन्। सिङ्गो समाज चाहिँ एक किसिमले असन्तुष्ट छ, अलिकति आक्रोशित पनि छ, निराशा छ समाजमा र खास गरेर युवा पङ्क्तिमा अझ बढी त्यो नैराश्य देखिन्छ। त्यसका केही जायज कारणहरू छन्। किनभने हामीले 62-63मा जुन विशाल परिवर्तन गर्यौं, नेपालको संविधान ल्यायौं 72 सालमा, र त्यसले जुन सपनाहरू जगाएको थियो ती सपनाहरू अनुसार मुलुकको राजनीति अगाडि बढ्न पाएन, अगाडि बढ्न दिइएन। थालिएका राम्रा कामहरूलाई पनि भत्काउने कामहरू भयो, राजनीतिक स्थिरताका प्रयासहरूलाई चाहिँ भत्काउने कामहरू भयो र राजनीतिलाई चाहिँ खालि सत्ताको दाउपेच, सौदाबाजी र चाहिँ लेनदेनको झन् पछिल्लो समय त गठबन्धनको नाउँमा मिलिजुली चाहिँ खाने जुन खालको एउटा क्रियाकलाप अगाडि बढ्यो, यसले समाजमा एउटा चर्को असन्तुष्टि छ, त्यो सत्य हो र त्यसका प्रश्नहरू स्वाभाविक रूपले मूलधारका राजनीतिक पार्टीहरूमा जान्छन् नै। त्यो प्रश्नको जवाफ दिन सक्ने गरी ती पार्टीहरूले आफूलाई तयार गर्नुपर्छ। हामीले त्यही हिसाबले नै आफूलाई वैचारिक, सङ्गठनात्मक सबै हिसाबले चाहिँ तयार गर्ने गरी नै अभियानहरू चलाइरहेका छौँ।
हजुर
दोस्रो कुरा चाहिँ राजनीतिक मूलधारका पार्टीहरूको एउटा समस्या चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ अलिकति पछिल्लो समय जनतासँग जोडिने, जनतासँग जोडिने भने दुईटा हिसाबले जोडिने भनेको हो। एउटा चाहिँ जनताका मुद्दाहरू सरोकारमा सरकारमा रहँदा त्यसको समाधानका लागि प्रयास गर्ने, बाहिर हुँदा दबावहरू सृजना गर्ने जनसरकारका मुद्दाहरूमा, र दोस्रो जनतासँग निरन्तर जोडिरहने, नेताहरूको र कार्यकर्ताहरूको जनतासँग निरन्तर जोडिरहने, यी केही कुराहरूमा चाहिँ कमजोरीहरू देखिएका छन्। ती कमजोरीहरूलाई हामी सच्याउने गरी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ नेकपा एमाले आफ्नै लयमा अगाडि बढ्छ र अहिले उठेका धेरै प्रश्नहरूको व्यवहारबाटै जवाफ दिन्छ।
तर यहाँले यसो भनिरहे पनि व्यवहार त त्यस्तो देखिएको छैन।
अहिले
उदाहरणको लागि यसअघि जुन यहाँहरूको नेतृत्वमा सरकार थियो, असंवैधानिक रूपमा यहाँहरूले निर्वाचनको घोषणा गर्नुभयो भनेर सर्वोच्चले दुई दुई पटक त्यसलाई असफल बनायो, तैपनि यहाँहरूमा चेत खुलेन भनेर टिप्पणीहरू भयो। र पछिल्लो समयमा अब अहिले कोशी प्रदेशको सरकारको यदि सन्दर्भ हेर्ने हो भने पनि यहाँहरू मिलेर एउटा संवैधानिक बाटोमा जान सक्ने अवस्था हुँदाहुँदै पनि संविधानलाई कहीँ न कहीँ अलि प्रभावित पार्ने काम त भएकै छ। जो सत्ता गठबन्धनमा हजुर हजुर हजुर
तपाईँले भनिहालेपछि मैले यहाँनिर रोकेँ त तपाईँलाई। पहिलो कुरा चाहिँ तपाईँले 78, 77, 78मा भएको प्रतिनिधि सभा विघटनको कुरा गर्नुभयो। त्यो विषयलाई संविधान के अरे सर्वोच्च अदालतले एक ढङ्गले भन्यो, त्यसलाई हामीले स्वीकार गरेर त्यसलाई पालना गरेर अगाडि बढ्यौँ। पालना गर्ने कुरामा कुनै समस्या भएन। तर तपाईँले के बुझ्नुपर्छ भने सर्वोच्च अदालतले अथवा कुनै पनि अदालतले गरेका फैसलाहरू पनि सधैँभरि सही नै हुन्छन् भन्ने होइन, त्यसको बारेमा बहस हुन्छ, छलफल हुन्छ। म त्यता त्यसको संवैधानिक पाटोमा गइनँ। तर एउटा प्रश्नको जवाफ दिनु न, त्यही विषय मुख्य मुद्दा बनाएर कि नेकपा एमाले चाहिँ संविधान मिच्यो, संविधानमाथि उल्लङ्घन गर्यो, त्यो चाहिँ तथाकथित प्रतिगमन हो, प्रतिगमनको सबभन्दा चाहिँ ठूलो नेतृत्व, मुख्य नेतृत्व चाहिँ केपी ओलीले गर्नुभयो भनेर 6-6 दलले मोर्चा बनाएर चुनावमा मुख्य त्यही मुद्दा बनाएर, मुख्य एजेन्डा बनाएर चुनावी नारा बनाएर गएको होइन र? त्यसो हुँदा त उहाँहरूले त दिग्विजय हासिल गर्नुपर्ने हो नि। 6वटा पार्टी मिल्दा सामान्य बहुमत समेत हासिल भएको छैन र समानुपातिक मतमा नेकपा एमाले सबभन्दा पहिलो पार्टी छ। यो प्रश्नको तपाईँ कसरी जवाफ दिनुहुन्छ? अथवा सबभन्दा प्रतिगमनको चाहिँ सबभन्दा चाहिँ नेतृत्व गरेको भनेर आरोप लगाइएका, भ्रामक प्रचार गरिएका केपी ओली सबभन्दा धेरै मत ल्याएर चाहिँ निर्वाचित हुनुभएको होइन र? त्यसो भएर त्यसरी निर्माण गर्न खोजिएको भाष्यलाई नेपाली जनताले त्यो निर्वाचनले खारेज गरिदिएको छ। यो विषय अब उठाउनुको कुनै म सान्दर्भिकता देख्दिनँ, नम्बर 1। दोस्रो, जहाँसम्म कोशी प्रदेशको कुरा गर्दै हुनुहुन्छ, संविधानले कहीँ कतै, लोकतन्त्रले कहीँ कतै सरकार बनाउन सभामुखको हस्ताक्षर प्रयोग हुन्छ भन्ने कल्पना गरेको छ र छैन नि त। त्यो त नितान्त एउटा के भन्दा संविधानको चाहिँ नाङ्गो चिरहरण गरिएको हो। आफ्नो स्वार्थका लागि सभामुखको हस्ताक्षर समेत दुरुपयोग गर्ने चाहिँ सत्ता पक्षले। अनि त्यसमा चाहिँ नेकपा एमाले
यो सत्ता भन्ने चिज चाहिँ जस्तो सत्तामा पुगेपछि दलहरूले यस्ता खालका क्रियाकलाप गरेका कारणले नै हजुर
तपाईँले एकदम जेनरलाइज गर्नुभयो कि जेनरलाइज गर्नुभयो, म एकदम केन्द्रित भन्न चाहन्छु। तपाईँ कसरी भन्न सक्नुहुन्छ कि कोशीमा चाहिँ बनेको सरकार गठनको जुन प्रक्रिया सुरु भयो अथवा प्रक्रिया अगाडि बढाइयो त्यो संवैधानिक भन्ने कुरा कहाँबाट हुन्छ? त्यो त सर्वोच्च अदालत, तपाईँले अघि अदालतले चाहिँ एमाले गरेको संसद विघटनलाई चाहिँ गलत ठहर्यायो भन्नुभयो।
हजुर
अस्ति यहाँ यो विषयमा पनि सर्वोच्चले अब केही अगाडि नबढाऊ, काम चलाऊ बाहेक अरू कुनै काम नगर भने होइन र?
हो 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 हो
त्यो कसरी संवैधानिक भयो?
म त्यसै विषयमा थिएँ। संवैधानिक भयो, यहाँले अलिक प्रश्न बुझ्नु भएन। मैले भनेको जस्ता खालका यी संविधानलाई कहीँ न कहीँ प्रभावित पार्ने गरी जुन खालका क्रियाकलाप हुन्छन् त्यस विषयकोमा मैले प्रश्न गरेको। मैले यो संवैधानिक भयो भनेर होइन, यहाँले अलिक प्रश्न बुझ्नु भएन। जस्तो कांग्रेस नेता शेखर कोइरालाले नै टिप्पणी गर्नुभयो कि होइन सभामुखको भूमिका चाहिँ सत्ता बनाउनको लागि होइन, मतलब यो यस्ता खालको अवस्था किन आउँछन्, मेरो प्रश्न त्यो हो।
होइन, अब यो प्रश्नको त जवाफ जसले त्यसो गर्नुभयो उहाँहरूले नै दिनु होला होइन। हामी अब यसमा नजोडिएको हुनाले र हामीले त्यो विषय चाहिँ असंवैधानिक नै असंवैधानिक हो।
तर यहाँहरूको विज्ञप्तिमा आएको छ, त्यस कारणले मैले त्यो विषय अलिक बढी केन्द्रित गरेको हो।
त्यस कारणले यसको मुख्य कारण के हो भन्नुहुन्छ भने अब अहिले अघि हामीले जुन एउटा बृहत्तर छलफल पनि गरिरहेका छौँ, नेपाली समाजमा आएको निराशा अथवा मूलधारका राजनीतिक पार्टीहरूमा उत्पन्न भएका चुनौतीहरू, कहीँ न कहीँ यी सबै कुराले चाहिँ समग्र राजनीतिप्रति नै, राजनीतिक क्रियाकलापप्रति नै मान्छेमा एक खालको वितृष्णा जगाउने खालको कुरा भएको छ।
हजुर
सत्ता नै अन्तिम सत्य त होइन त, सत्ता अन्तिम सत्य होइन। अब कोशीको हकमा अथवा यस्तो केसहरू उत्पन्न हुँदाखेरि दुईटा मात्रै विकल्प हुन सक्थ्यो, कि त सहमतिको सरकार, त्यहाँ मुख्य राजनीतिक दलहरूको बीचमा छलफल भएर सहमतिको सरकारको एउटा बाटोमा जान सकिन्थ्यो कि चाहिँ अब होइन भन्ने भनेदेखि अब फ्रेस म्यान्डेटमा जाउँ भन्ने कुराहरू हुन सक्थ्यो। तर त्यसो नगरिकन सत्तालाई नै अन्तिम सत्य ठान्ने जुन खालको अहिलेको अभ्यास भयो, त्यहाँ गठबन्धनले जे चरित्रहरू देखाउनुभयो, नेपाली राजनीतिको आजको मूल समस्या यो हो भन्ने मलाई लाग्छ। त्यसले चाहिँ जनतामा एक खालको नैराश्य बढाउने, वर्तमान उपलब्धिहरूप्रति नै एक खालको चाहिँ सन्देह पैदा हुने र कतै चाहिँ हामी लोकतन्त्र नै जोगाउन नसक्ने ठाउँमा त पुग्ने होइनौँ भन्ने खालका प्रश्नहरू उत्पन्न हुने परिस्थिति चाहिँ त्यसरी निर्माण भयो भन्ने मलाई लाग्छ।
यसको जवाफमा अझै म यो प्रश्नबाट अझै म अलिकति स्पष्ट हुन चाहे। जसो अब यहाँहरूले जसरी अहिले भनौँ न एक हिसाबले स्वतन्त्र पार्टी या स्वतन्त्र समूहहरूको जसरी वर्चस्व एउटा खालको देखिँदैछ, भलै यहाँको शब्दमा आवधिकै होला, यद्यपि यहाँहरू जुन कांग्रेस एमाले जस्ता ठूला दलहरूको अकर्मण्यता नै भनौँ एक प्रकारले जसरी टिप्पणी भइरहेको छ जनस्तरबाट, मत यहाँले भने जस्तो मत त दिएकै छन् नि जनताले, नदिएका छैनन्। कांग्रेसलाई पहिलो पार्टी बनायो, यहाँहरूलाई दोस्रो पार्टी बनायो, यसअघिको निर्वाचनमा यहाँहरू पहिलो दल नै हुनुहुन्थ्यो। अब यसरी दिँदा पनि कहिले कसले कहिले कसले छिनाझप्टी गर्दा, संविधानलाई कहीँ न कहीँ आक्रमण गरिरहँदा त त्यसले त परिस्थिति अनुकूल त बनाउँदैन नि।
अब कस्तो हुन्छ भने पहिलो कुरामा मेरो यहाँलाई आग्रह छ, हामीले सबै कुरालाई चाहिँ जेनरलाइज गरेर गोस्वारामा भन्छ नि, सबैलाई एउटै डालोमा हालेर विश्लेषण गर्न उपयुक्त हुँदैन। अब सरकारमा रहँदा या बाहिर रहँदाखेरिका दलहरूका कार्य सम्पादनको बारेमा इस्यु वाइज नै कुरा गर्न सकिन्छ, इस्यु वाइज नै कुरा गर्नुपर्ने हुन्छ र हामीले आफूले गरेका कामहरूको बारेमा सम्पूर्ण रूपले जवाफदेही लिन्छौँ। त्यसमा कहीँ कतै कमी कमजोरीहरू छन् भनेदेखि त्यसको बारेमा आउने रचनात्मक आलोचनाहरूलाई हामीले ग्रहण गर्छौँ, सुझावहरूलाई ग्रहण गर्छौँ।
हजुर
तर सबै पार्टीहरू उस्तै हुन् भन्ने भाष्य दुईटा छ। एउटा चाहिँ यो नयाँ भनिने पार्टीहरूले चाहिँ निर्माण गर्न खोजेको भाष्य कि पुराना पार्टीहरू सबै टेस्टेड भए, फेलियर भए, उनीहरूले मुलुक हाँक्न सक्दैनन्, अब त हामी नै गर्ने हो भन्ने टाइपको उहाँहरूले निर्माण गर्न खोजेको भाष्य कि पुराना चाहिँ सबै गलत हुन् भन्ने खालको।
हजुर।
दोस्रो चाहिँ अब राप्रपा टाइपका साथीहरूले अगाडि बढाउन खोजेको गणतन्त्र नै गलत हो, लोकतन्त्र नै गलत हो भन्ने खालको यो भाष्यलाई जनरलाइज गरेर हेर्नु हुँदैन। त्यहाँ दलका अलग अलग भूमिकाहरू हुन्छन्, दलहरूले खेलेका अलग अलग भूमिकाहरू हुन्छन्, दलको सरकारका अलग अलग भूमिकाहरू हुन्छन् र नेकपा एमालेको हकमा हामीले गरेका कामहरूको बारेमा, हामीले गरेका निर्णयहरूको बारेमा चाहिँ हामी सम्पूर्ण रूपले जवाफदेही लिएर जनतासँग चाहिँ जान तयार छौँ।
तर जनस्तरबाट उठ्ने जिज्ञासा नि उपमहासचिवज्यू, जस्तो बाढी आयो, राहत छैन, पुनर्स्थापना छैन, उद्धारको प्रक्रिया जस्तो छ, अब अहिले पछिल्लो दिनमा लम्पी स्किनको सन्दर्भ यहाँको पार्टीले पनि हिजो विज्ञप्ति जारी गरेको छ, किसान यत्रो ठूलो समस्यामा छन् तर चाहिँ खास केही प्रक्रिया अगाडि बढेको छैन भनेर गुनासोहरू आइरहेको छ, मिटर ब्याजका सन्दर्भहरू छन्, जसको सरकार बने पनि मल पाइँदैन, बिउ पाइँदैन, सिंचाई पाइँदैन। यी यावत सन्दर्भहरूमा यहाँहरूले सत्तामा रहँदा या प्रतिपक्षमा रहँदा कहिले यहाँहरू होला कहिले अर्को होला, तर यहाँहरू दुईटा मध्ये नै त दुईटा तीनटा पार्टी मध्ये नै सरकार प्रतिपक्ष नै चलाइरहनु भएको छ।
यसमा मैले एउटा मात्रै उदाहरण दिएर तपाईँलाई प्रश्न पार्ने कोसिस गर्छु।
हजुर
2072 साल वैशाखमा चाहिँ विनाशकारी भूकम्प भयो, 8 लाखभन्दा बढी घरहरू भत्किए र हामीले त्यो दुईचोटि गरेर अधिकांश समय त्यो अवधि 5 वर्षको अवधि चाहिँ हामीले सरकारको नेतृत्व गर्ने मौका पायौँ। नेपाल जस्तो देशले 6 वर्षमा चाहिँ पुनर्निर्माणका अधिकांश कामहरू सकायो र नेपालले गरेको पुनर्निर्माणको चाहिँ जुन मोडल हो त्यो चाहिँ अहिले विश्वव्यापी रूपमै प्रशंसाको मोडल भएको छ र त्यति बेलाको नेतृत्व गर्ने साथीहरू अहिले संसारभर नै पुनर्निर्माणको बारेमा रिसोर्स पर्सनको रूपमा गएर आफ्ना अनुभवहरू सेयर गरिरहनु भएको छ। या अर्को भनौँ, 76 सालको अन्त्यतिर चाहिँ रौतहट र बारामा चाहिँ चक्रवात आयो र चक्रवातले एकछिनमै 869वटा घरहरू भत्कायो, सबै छानाहरू उडायो, बेघरबार बनायो। हामीले 6 महिनाभित्रमा ती सबै घरहरूको पुनर्निर्माण गरेर जनतालाई चाहिँ प्रस्थापित गर्यौं। यसो पनि त गर्न सकिँदो रहेछ, जनताप्रति जिम्मेवार सरकार हुने हो भने यसो पनि गर्न सकिँदो रहेछ। अब अहिलेको सरकारले के गरिरहेको छ म त्यसको बारेमा केही पनि भन्न चाहन्न, जनताले नै देखिरहनु भएको छ। त्यसो भएर मैले यहाँलाई फेरि पनि दोहोऱ्याएर भन्न खोजेको, सबैलाई एउटा डालोमा नहाल्नुहोस् न।
6 महिनामा 869 घरहरू बनाएर चाहिँ जनतालाई चाहिँ सुरक्षित आवासमा फर्काउन सक्ने या 5 वर्ष 6 वर्षमा पुनर्निर्माण सक्ने सरकार र त्यो सरकारको नेतृत्व गर्ने पार्टी र अहिले यति सामान्य विषयमा पनि जनताप्रति जवाफदेही हुन नसक्ने कुरालाई त एकै ठाउँमा राखेर हेर्नु मिलेन। सबैलाई जनरलाइज गर्ने कुरा चाहिँ उचित हुन्न भन्ने म आग्रह गर्न चाहन्छु यहाँलाई।
हामी अन्तर्संवादमा छौं। अन्तर्संवाद हामी हरेक दिन बिहान यसै समयमा समसामयिक विषयमा सम्बद्धहरूसँग कुराकानी गर्ने रेडियो नेपालको प्रभातकालीन प्रस्तुति हो। आज हामीसँग हुनुहुन्छ एमाले उपमहासचिव प्रदीप ज्ञवाली। प्रमुख प्रतिपक्षी दल एमालेको हिजो पार्टी कार्यालयमा बसेको सचिवालयको बैठकले पार्टी संगठन र राष्ट्रिय सन्दर्भहरूमा विभिन्न निर्णय गरेको छ। यसै विषयमा हामी केन्द्रित भइरहेका छौं। उपमहासचिवज्यू, फेरि पनि यहाँको पार्टी संगठनमै फर्कौं। पार्टीको यहाँहरूले भदौमा प्रदेश अधिवेशन गर्दै हुनुहुन्छ, त्यसको तयारी कसरी अगाडि बढ्नेछ?
यो साउन 15 भित्रमा अब हाम्रा सबै सदस्यता अद्यावधिक भएर त्यसको चाहिँ प्रमाणीकरण भइसकेपछि हामीले त्यो संख्या चाहिँ तल पठाउँछौँ प्रदेश कमिटीमा र प्रदेश कमिटीमा चाहिँ अब त्यो प्रदेशभित्रको कुल पार्टी सदस्यहरू कति हुनुभयो भन्ने कुराको चाहिँ टुङ्गो भइसकेपछि अब कति प्रतिनिधि बनाउने महाधिवेशनमा, त्यसको अधिवेशनमा त्यसको चाहिँ एउटा अनुपात सम्बन्धित कमिटीले नै तय गर्छ। जिल्ला जिल्लाबाट प्रतिनिधिहरू छनौट भएर आउनुहुन्छ र चाहिँ विभिन्न मितिमा चाहिँ मितिहरू तय गरेका छन् प्रदेशहरूले। त्यो मितिमा चाहिँ अधिवेशन हुन्छ र हामीले चाहिँ सकेसम्म सर्वसम्मत बनाउने प्रयास गर्छौँ। त्यस्तो भएन भने स्वस्थ प्रतिस्पर्धाबाट पनि नेतृत्व चयन हुन सक्छ। त्यसमा तलका कार्यकर्ताहरूको इच्छालाई नै सर्वोपरि मानेर, प्रतिनिधिहरूको इच्छालाई नै सर्वोपरि मानेर हामीले अगाडि बढाउनेछौँ र सम्भवतः प्रदेश तहमा यसरी प्रदेश ढाँचा अन्तर्गत पार्टीलाई प्रादेशिक ढाँचामा लैजाने र अधिवेशनद्वारा नेतृत्वलाई चाहिँ स्थापित गर्ने यो एउटा नयाँ चाहिँ अभ्यास नेकपा एमाले गर्दैछ। सम्भवतः हामी यस मामलामा चाहिँ अरू पार्टीहरूभन्दा अगाडि नै हुनेछौँ।
अब मेरो अन्तिम जिज्ञासा, जस्तो मिसन ग्रासरुट सञ्चालन भयो र त्यसपछि यहाँहरूले एउटा फरक अभ्यास के गर्नु भने फरक भूगोलका नेताहरूलाई फरक भूगोलमा जिम्मेवारी दिने, त्यसको अनुभव कस्तो हुँदो रहेछ? यहाँहरूले भूमिगत कालमा या आन्दोलनका समयमा त त्यस्ता अभ्यासहरू गर्नुभएको थियो, अब अहिले सामान्य हजुर
हजुर हो, खुला भइसकेपछि र खास गरेर पार्टी संसदीय अभ्यासमा लागिसकेपछिको लामो अन्तरालपछि हामीले यो अभ्यास गरेका हौँ। यसको सकारात्मक पक्ष के छ भने त्यसरी जाने साथीहरूमा अलिक बेग्लै ऊर्जा पनि छ, उहाँहरूका कुनै त्यहाँ इन्ट्रेस्ट हुने कुरा पनि भएन। नयाँ जिल्लामा नयाँ कार्यक्षेत्रमा गइसकेपछि त्यहाँ उहाँहरू कुनै अन्तर्विरोधसँग, विगतका समस्याहरूसँग उहाँहरू कतै जोडिएको कुरा पनि भएन, कुनै अन्तर्विरोधको चाहिँ भारी बोकेर हिँड्नु पनि परेन। नयाँ ठाउँमा हुनुहुन्छ, उहाँहरूले फेयरली काम गर्न सक्नुहुन्छ। त्यो उत्साह चाहिँ र आम रूपमा धेरै राम्रो छ। कहीँ कहीँ अलिअलि व्यावहारिक कठिनाइहरू छन्। अब अहिले अब सबै साथीहरूलाई पूर्णकालिक बनाएर नयाँ ठाउँमा जाँदा साधन स्रोतहरूको व्यवस्थादेखि लिएर कतिपय कुराहरूमा अलिअलि व्यावहारिक कठिनाइहरू परेका छन्।
केही प्रतिकूल असरहरू पनि चाहिँ पार्टी संगठनलाई पर्छ कि भन्ने पनि यहाँहरूलाई सुझावहरू आएको हो?
होइन, कतिपय साथीहरूले अब हाम्रो अहिलेको कामको केन्द्रबिन्दु निर्वाचन अथवा संसदीय प्रणाली, निर्वाचनसँग जोडिएर नै हाम्रा सबै गतिविधिहरू भइरहेको हुनाले अब त्यहाँको स्थापित नेताहरूलाई नयाँ ठाउँमा पठाउँदाखेरि चाहिँ समस्या होला, अथवा जस्तो अहिले सांसदहरू पनि आफ्नो कार्यक्षेत्रभन्दा बाहिर खटिनु भएको छ, उहाँहरूको जवाफदेही सम्बन्धित निर्वाचन क्षेत्रमा छ अथवा पार्टी कामको कार्यक्षेत्र अन्त भयो, त्यसले गर्दाखेरि आफू निर्वाचित क्षेत्रमा उहाँहरूले पर्याप्त ध्यान दिन नपाउँदा त्यहाँ गुनासाहरू बढ्छन् कि यस्ता केही प्रश्नहरू छन्। त्यसो भएको हुनाले चाहिँ एकदमै समस्या रहित भन्ने त होइन, तर खास गरिकन चाहिँ नयाँ ठाउँमा गएर समस्याको जस्ताको तस्तै चरित्र चित्रण गर्न र समस्या समाधानमा चाहिँ निष्पक्ष ढंगले कुनै स्वार्थ आग्रह नराखिकन समाधान गर्ने दृष्टिले भन्ने हो भने यो विधि चाहिँ बढी उपयुक्त हामीलाई अनुभव भएको छ।
उपमहासचिवज्यू, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो एमाले उपमहासचिव प्रदीप ज्ञवाली। हिजो बसेको सचिवालय बैठकले गरेका राष्ट्रिय सन्दर्भ र पार्टी संगठनका निर्णय लगायतका बारे हामीसँग अन्तर्संवादमा कुराकानी गर्नुहुँदै प्राविधिक मित्र पराग पोखरेल सहित सन्तोष रेग्मी बिदा हुन्छु। हवस् त, नमस्कार।